जनजाति समुदाय विशेष गरी बागमती प्रदेशमा नेवार र तामाङ समुदायको बाहुल्यता रहेको प्रदेश हो र यो हामी सङ्ख्यामा जति बढिरहेका छौँ त्यो सङ्ख्यामा हामी पत्रकारितामा छैनौँ।
पत्रकारितामा जनजाति फिल्डबाट आउने र यो जनजाति समुदायका पत्रकारहरूले चाहिँ मूलधारको मिडियामा व्यावसायिक ढङ्गले काम गर्न सकिँदैन भन्ने एउटा भ्रम थियो। त्यो भ्रम धेरै साथीहरूले चिरिसक्नु भएको छ र अहिले नयाँ पुस्ताका साथीहरू निकै अब्बलताका साथ काम गरिरहेको देख्दा मलाई खुसी लाग्छ। देशमा पहिलोपटक बागमती प्रदेश सरकारले नेवार र तामाङ भाषालाई यो प्रदेशको कामकाजको भाषा घोषणा गरेको छ। निकै महत्त्वपूर्ण विषय हो जस्तो मलाई लाग्छ। यो निर्णय गराउनको निमित्त यो अभियानमा
पछिल्लो समयमा हामीले जति पहिचानका मुद्दाका कुराहरू गरिरहेका छौँ त्यो अनुसारको हामीले हाम्रो पत्रकारितामा हाम्रो समुदायको भाषा, संस्कृति, त्यसको सम्वर्धनको पाटोमा जति कलम चलाउनु पर्ने हो त्यो सकिरहेका छैनौँ। र हाम्रा कम्युनिटीबाट चाहिँ अगाडि बढेका जति पनि उद्योगी हुनुहुन्छ, व्यवसायी हुनुहुन्छ, अन्य समुदायका साथीहरू हुनुहुन्छ, उहाँले मिडियालाई सकेको सपोर्ट त गरिरहनु भएको छ, तर पनि त्यो पर्याप्त छैन। जो जो विभिन्न चाहिँ सरकारी निकायहरू र विभिन्न तहमा पुग्नु भएको छ उहाँहरूले पनि हाम्रा मिडियाहरूलाई माया गरिदिनुहोस् भन्ने म अनुरोध गर्न चाहन्छु। र विशेष गरी तामाङ पत्रकार साथीहरूको पनि रेडियो नेपालसँग जोडिएर जाने कुराहरूमा प्राथमिकता पाउनेछ भन्ने मैले अपेक्षा राखेको छु। तामाङ पत्रकार सङ्घ बागमती प्रदेश समितिमा आउने नयाँ नेतृत्वले पनि महत्त्वपूर्ण काम गर्नेछ भन्ने मैले अपेक्षा लिएको छु। मेरा मित्र अर्जुन पाखरिनज्यू, यो कार्यक्रमका प्रमुख अतिथि, हाम्रा अभिभावक हेटौँडा उपमहानगरपालिकाका मेयर आदरणीय लामाज्यू, त्यसै गरी यो कार्यक्रमका विशेष अतिथि हाम्रो समुदायका एकजना गौरवशाली व्यक्तित्व रेडियो नेपालका कार्यकारी निर्देशक र यो फोनिज अभियानका अगुवा अमरध्वज लामाज्यू, यसै गरी यो आदिवासी जनजाति आन्दोलनका मकवानपुरका अग्रज नेतृत्वहरू लीला कुमार घलान, लक्ष्मी पाखरिन लगायत यो कार्यक्रममा उपस्थित सबै पत्रकार सम्बद्ध नेतृत्वहरू र यो बागमती प्रदेश स्तरीय सम्मेलन सम्पन्न गर्न यहाँ उपस्थित हुनुभएका सबै पत्रकार, तामाङ पत्रकार, विशेष गरी तामाङ पत्रकार साथीहरूलाई नेपाल पत्रकार महासङ्घ बागमती प्रदेश समिति र म फोनिजको प्रदेश समितिको मुख्य सल्लाहकार पनि भएको हुनाले फोनिजको तर्फबाट पनि यहाँहरू सबैलाई यो अधिवेशन भव्य सफलताको म शुभकामना व्यक्त गर्न चाहन्छु। तामाङ पत्रकार सङ्घ बागमती प्रदेश तहमा पनि दोस्रो अधिवेशन गर्ने चरणमा हामी पुगिसकेका छौँ। यो बारेमा यहाँहरू सबैलाई यो सफल कार्यकालको निमित्त अर्जुनजी लगायतको टिमलाई म हार्दिक शुभकामना दिन चाहन्छु। जनजाति समुदाय विशेष गरी बागमती प्रदेशमा नेवार र तामाङ समुदायको बाहुल्यता रहेको प्रदेश हो र यो हामी सङ्ख्यामा जति बढिरहेका छौँ त्यो सङ्ख्यामा हामी पत्रकारितामा छैनौँ। त्यस कारणले पनि तामाङ पत्रकार सङ्घ र फोनिजले हामीभन्दा अगाडिका अग्रजहरूले जति हामीले डोर्याएर यहाँसम्म ल्याउने काम गर्नुभयो र हामी यति धेरै सङ्ख्यामा आज यो हलमा जम्मा हुने र पत्रकारिताको अभियानमा लाग्ने अवसर जुरेको छ र पछिल्लो समयमा निकै राम्रा राम्रा लेख्न सक्ने र युवा पुस्ताका राम्रा सम्भावना बोकेका हाम्रा समुदायका पत्रकार साथीहरू फिल्डमा हुनुहुन्छ। यो देख्दा मलाई निकै खुसी लाग्छ। हिजो जस्तो लाग्छ आजभन्दा 8-10 वर्ष पहिला मकवानपुरमा आदर्श जी हुनुहुन्छ, उहाँहरूको टिमले तामाङ पत्रकार सङ्घ गठन गरेको थियो र यसै गरी अन्य जिल्लाहरूमा पनि यो समितिहरू बनेको र निकै दुःखका साथ तामाङ पत्रकार सङ्घ र फोनिजको यो अभियान अगाडि बढाएको हामीलाई इतिहास छ। समग्रमा म पनि यही मुभमेन्टबाट आएको कारणले गर्दाखेरि पत्रकारितामा जनजाति फिल्डबाट आउने र यो जनजाति समुदायका पत्रकारहरूले चाहिँ मूलधारको मिडियामा व्यावसायिक ढङ्गले काम गर्न सकिँदैन भन्ने एउटा भ्रम थियो। त्यो भ्रम धेरै साथीहरूले चिरिसक्नु भएको छ र अहिले नयाँ पुस्ताका साथीहरू निकै अब्बलताका साथ काम गरिरहेको देख्दा मलाई खुसी लाग्छ। र अहिले यो प्रदेश तहमा विशेष गरी बागमती प्रदेश बनिसकेपछि केही हामीलाई सफलताहरू पनि मिलेको छ। देशमै पहिलोपटक बागमती प्रदेश सरकारले नेवार र तामाङ भाषालाई यो प्रदेशको कामकाजको भाषा घोषणा गरेको छ। निकै महत्त्वपूर्ण विषय हो जस्तो मलाई लाग्छ। यो निर्णय गराउनको निमित्त यो अभियानमा तामाङ पत्रकार सङ्घ, जनजाति पत्रकारहरू, यो अभियानमा लाग्ने तमाम अगुवाहरूको महत्त्वपूर्ण भूमिका छ। यसले
भाषा संस्कृतिको संरक्षण र पहिचानको लडाइँमा यसले महत्त्वपूर्ण टेवा दिने काम गर्छ जस्तो मलाई लाग्छ। तर पछिल्लो समयमा हामीले जति पहिचानका मुद्दाका कुराहरू गरिरहेका छौँ, त्यो अनुसारको हामीले हाम्रो पत्रकारितामा हाम्रो समुदायको भाषा, संस्कृति, त्यसको सम्वर्धनको पाटोमा जति कलम चलाउनु पर्ने हो त्यो सकिरहेका छैनौँ। त्यसका तमाम समस्याहरू छन्। हामीले आफ्नो मिडियालाई व्यावसायिक ढङ्गले अगाडि बढाउनु पर्ने, त्यसलाई टिकाउनु पर्ने र अहिलेको बजारमा प्रतिस्पर्धा गर्नुपर्ने हामीलाई समस्या छ। र हाम्रा कम्युनिटीबाट चाहिँ अगाडि बढेका जति पनि उद्योगी हुनुहुन्छ, व्यवसायी हुनुहुन्छ, अन्य समुदायका साथीहरू हुनुहुन्छ, उहाँले मिडियालाई सकेको सपोर्ट त गरिरहनु भएको छ, तर पनि त्यो पर्याप्त छैन। यस कारणले गर्दाखेरि यो समुदायबाट सञ्चालित साना लगानीका मिडियाहरू यतिखेर निकै सङ्कटको अवस्थामा छ। यसलाई उद्धार गर्नको निमित्त, यसलाई प्रवर्धन गर्नको निमित्त पनि तपाईँ हामीले एकताबद्ध भएर योजना बनाएर काम गर्नु जरुरी छ। र हाम्रा नेतृत्वहरू जो जो विभिन्न चाहिँ सरकारी निकायहरू र विभिन्न तहमा पुग्नु भएको छ, उहाँहरूले पनि हाम्रा मिडियाहरूलाई माया गरिदिनुहोस् भनेर म अनुरोध गर्न चाहन्छु। मेरा आदरणीय फोनिजका वरिष्ठ उपाध्यक्ष, रेडियो नेपालका कार्यकारी निर्देशकज्यू पनि यहाँ उपस्थित हुनुहुन्छ। हाम्रा साथीहरूलाई विशेष गरी भाषाको संरक्षण र मूलधारको पत्रकारितामा अभियानमा जोड्ने कुरामा उहाँको योगदान महत्त्वपूर्ण छ र आगामी दिनमा रेडियो नेपालमा उहाँ नेतृत्वमा रहँदै गर्दाखेरि हाम्रा जनजाति समुदायका साथीहरू र विशेष गरी तामाङ पत्रकार साथीहरूको पनि रेडियो नेपालसँग जोडिएर जाने कुराहरूमा प्राथमिकता पाउनेछ भन्ने मैले अपेक्षा राखेको छु। समग्रमा पत्रकारिताका तमाम चुनौती दुःखहरू छन् र त्यो दुःख र चुनौतीलाई अवसरको रूपमा परिणत गर्नको निमित्त तपाईँ हामी सबै एकताबद्ध भएर लाग्न जरुरी छ। प्रदेश तहमा बसेर मैले दुई कार्यकाल महासचिव भएर काम गरेँ। यो काम गर्दाको अनुभवमा हामीले जति पनि समस्या भोगिरहेका छौँ, यतिखेर निजी क्षेत्र निकै सङ्कटमा छ र सबै मिडियाको भार सरकारी निकायमा परेको छ र हामीसँग प्रशस्तै ठुला मिडियाहरू नभएको कारणले गर्दाखेरि हामी प्रायः सबै स्वरोजगारमूलक मिडिया सञ्चालन गरिरहेका छौँ। हामी एकतामा विश्वास गर्छौँ। त्यस कारणले गर्दाखेरि सबैले अब सानो सानो टिम बनाएर समूहमा काम गर्न सक्यो भने मिडियाको प्रभावकारिता पनि हुने र हामीले दिगोपनमा पनि जान सक्ने सम्भावना छ। त्यस कारणले गर्दाखेरि सबैले हात हातमा एकवटा मिडिया बोक्नु भन्दाखेरि पनि सामूहिकतामा रमाउने र अलिकति अभ्यास गर्ने परिपाटीमा पनि जानुपर्छ जस्तो मलाई लाग्छ। र यो बारेमा अब तामाङ पत्रकार सङ्घ बागमती प्रदेश समितिमा आउने नयाँ नेतृत्वले पनि महत्त्वपूर्ण काम गर्नेछ भन्ने मैले अपेक्षा लिएको छु। र यो क्रममा प्रदेशको महासङ्घमा बसेर काम गरिरहँदा फोनिज र फोनिज आबद्ध सबै सङ्गठनहरूलाई समान ढङ्गले व्यवहार गर्ने क्रममा मबाट हुन सक्ने प्रयास गरिएको छ र एउटा अवसर पनि जुर्यो। पत्रकार महासङ्घको निर्वाचन पनि यही मङ्सिर 28 गते तोकिएको छ र केन्द्रको मनोनयन हिजो सकिएको छ र प्रदेशको 26 गते, 24 गते र जिल्लाको 26 गते गर्ने कुरा भएको छ र 26 गते जिल्लाको भइसकेपछि 28 गते निर्वाचन गर्ने हाम्रो कार्यतालिका छ। यो सन्दर्भमा बागमती प्रदेशको अध्यक्षमा मैले आफूलाई अध्यक्ष रूपमा प्रस्तुत गर्ने हिसाबले अगाडि बढाएको छु। मैले एउटा अवसर पनि प्राप्त गरेँ। यहाँहरू सबैजनाको साथ सहयोगको मैले अपेक्षा पनि गरेको छु र यो मुभमेन्टलाई थप प्रभावकारी बनाउन र यो समुदायको एजेन्डा आवाजलाई सशक्त रूपमा उभ्याउनको निमित्त एउटा राम्रो पात्रको रूपमा तपाईँहरूले मलाई हेर्न पाउनुहुन्छ जस्तो मलाई विश्वास लागेको छ। र अन्तिममा यो अधिवेशन हेटौँडामा राख्नुभयो अर्जुनजी लगायत सबै टिमलाई हार्दिक धन्यवाद छ र यो कार्यक्रममा पुरै समय बसेर निर्वाचन समितिमा पनि बसेर काम गरिदिनुहोस् उहाँले भन्नुभएको थियो। यो समय पनि निकै कम, यो 10 जिल्लामा नै हिँड्नुपर्ने देखिएको कारणले गर्दाखेरि पुरै समय बसेर चाहिँ समय दिन पाइएन। यसतर्फ पनि मैले यहाँहरूलाई क्षमा मागेँ। यो अधिवेशनले सशक्त नयाँ टिमको चयन गरोस् भन्ने शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।